साँच्चै यतिखेर लाग्दछ रानीपोखरी कुनै स्वर्गको टुक्रा झैँ लागिरहेको छ। यहाँहरू आदरणीय महानुभावहरू, रानीपोखरी साँच्चै हामीले रानीपोखरीलाई यसरी नै कैद र दृश्यहरूमा यहाँहरूको बिचमा राख्ने प्रयास गरेका छौँ। हेरौँ महानुभावहरू, रानीपोखरीको बारेमा विस्तृत रूपमा तयार गरिएको स्थलगत रिपोर्टिङ तपाईँहरूको बिचमा प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। प्रस्तुत छ रानीपोखरीको विशेष रिपोर्टिङ। आदरणीय दर्शक, यतिखेर हामी काठमाडौँको रानीपोखरीमा छौँ र यो 2072 सालको भूकम्पबाट क्षतिग्रस्त बनेको रानीपोखरी पुरानै रूपमा फर्किएको लागेको लागि अहिले तयारी भइरहेको छ र पानी यसमा हालिएको छ। यो यहाँले देख्न सक्नुहुन्छ, दृश्यका माध्यमबाट यहाँलाई देखाउने हामीले प्रयास गरिरहेका छौँ। यो निर्माणको अन्तिम अन्तिम चरणमा पुगिरहेको छ। 2072 सालको विनाशकारी भूकम्पको कारणले क्षतिग्रस्त भएको यो रानीपोखरीलाई अहिले पुनर्निर्माण गरेर नयाँ पुरानो रूपमै फर्काउने प्रयास गरिएको यहाँ देख्न सक्छौँ हामीले। यो राजा प्रताप मल्लको पालामा निर्माण भएको यो रानीपोखरी आफैमा एउटा महत्त्वपूर्ण यो चाहिँ काठमाडौँको एउटा धरोहरको रूपमा रहेको थियो रानीपोखरी। र यो बिचमा रहेको जुन मन्दिर निर्माणाधीन अवस्थामा छ, यो बालगोपालको मन्दिर हो, यहाँले देख्न सक्नुहुन्छ। हामी यहाँलाई यहाँको जस्ताको त्यस्तै यहाँको दृश्य यहाँहरूको बिचमा सम्प्रेषण गर्ने प्रयास गरिरहेका छौँ। छेउमा रहेको घन्टाघर, जुन घन्टाघर भन्ने बित्तिकै काठमाडौँको विशेष महत्त्व राख्ने गर्छ र अगाडिपट्टिको भागमा जुन रहेको छ पश्चिम दिशामा दरबार हाई स्कुल, जुन चीन सरकारले पुनर्निर्माण गरिदिएको हो र यसको नेपाल सरकारलाई भने हस्तान्तरण भएको छ र यसको विधिवत रूपमा उद्घाटन भने निकट भविष्यमा हुने कार्यक्रम रहेको छ। कोभिड-19 कोरोना भाइरस प्रकोपको कारणले यतिखेर अरू सार्वजनिक कार्यक्रमहरू नभएको कारणले गर्दा यो विद्यालयको उद्घाटन हुन रोकिएको छ र अब लगभग रानीपोखरीको पनि निर्माण पुनर्निर्माणको कार्य भने अन्तिम अन्तिम चरणमा गएको हामीले यहाँ देख्न सक्छौँ। दृश्यमा यो अवस्था छ। मन्दिरको अवस्था पनि हामीले यहाँलाई देखाइरहेका छौँ। मन्दिर पनि निर्माणको अन्तिम अन्तिम चरणमा पुगिसकेको छ र यो जुन हरेक वर्ष भाइटिकाको दिन खुल्ने गर्छ बालगोपालको यो मन्दिर, जहाँ कसैले आफ्ना दिदीबहिनी नहुने वा दाजुभाइ नहुनेले पनि यहाँ आएर टिका लाउने एउटा धार्मिक किंवदन्ती र विश्वास रहिआएको छ। यो हरेक वर्ष भाइटिकाको दिन एक दिन मात्र सर्वसाधारणको लागि खुला हुने यो मन्दिर यहाँ हामीले देख्न सक्छौँ। यो अवस्था अहिले बनिसकेको छ र सम्भवतः 2077 सालको भाइटिकामा अब मन्दिरबाट टिका लाउन सक्ने व्यवस्था हुन सक्ने यहाँ हामीले देख्न सक्छौँ। आदरणीय महानुभावहरू, हामीले यो रानीपोखरीलाई तपाईँहरूलाई जस्ताको तस्तै देखाउने प्रयास गरिरहेका छौँ। काठमाडौँको मध्य भागमा अवस्थित रहेको यो रानीपोखरी यहाँलाई हामीले दृश्यमा देखाइरहेका छौँ। विनाशकारी भूकम्प 2072का कारणले यो लगभग तहस नहस नै भएको थियो। ढिलै भए पनि यसले नयाँ मूर्त रूप लिन पाएको छ। अब भने रानीपोखरी साँच्चै नै काठमाडौँवासीलाई मात्र नभएर यो नेपालकै लागि पनि एउटा महत्त्वपूर्ण रूपमा लिन सकिन्छ। रानीपोखरीको दृश्य यहाँलाई हामीले जस्ताको तस्तै देखाइरहेका छौँ। रानीपोखरी भन्ने बित्तिकै यसको प्राचीनता, यसको मौलिकता अनि साँच्चै यससँग गाँसिएका विषयहरूले पनि महत्त्व राख्ने गर्छ। आदरणीय महानुभावहरू, रानीपोखरीलाई हामीले जस्ताको तस्तै यहाँहरूको बिचमा देखाउने प्रयास गरिरहेका छौँ। हजुर नमस्कार।
हजुर नमस्ते।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो प्रशंसा कार्की।
प्रशंसाजी, यो अहिले जुन रानीपोखरी पुनर्निर्माणमा यहाँ पनि हुनुहुन्छ होइन?
हजुर।
अनि अहिले त पानी भरिभराउ देखिन्छ, यो कति लाख लिटर पानी हालियो यसमा?
यहाँ चाहिँ लगभग 3 करोड लिटर पानी भरेको छौँ।
हजुर।
अहिलेसम्म चाहिँ।
यो कति भर्ने लक्ष्य हो यसको?
कति भर्ने भन्दा पनि अब हेर्दैछौँ।
हजुर। जस्तो यसको निर्माण चाहिँ अब हामी अन्तिम चरणमा हो।
हजुर, अन्तिम चरणमा हो। लगभग अब एक हप्ता जतिमा काम सबै कम्प्लिट भइसक्छ।
रानी पोखरीको भाग मात्र कि मन्दिर पनि सकिन्छ अब?
मन्दिर प्लस रानी पोखरी, मतलब पोखरी गरेर दुइटैको भनौँ न।
हजुर, भनेपछि त अब यसपालिको तिहारमा चाहिँ अब बालगोपालको दर्शन गर्न पाइन्छ भन्न सकिन्छ?
हजुर। हजुर, मजाले पाइन्छ।
जस्तो यो निर्माण गर्ने क्रममा त्यस्तो के कठिनाइ केही महसुस गर्नुभयो यहाँहरूले?
त्यस्तो त कठिनाइहरू त केही आएन। जे होस् अब हामीले लकडाउनमा पनि कामहरू भइरहेको थियो। पहिलोचोटिको लकडाउनमा चाहिँ अलिकति बिचमा ग्याप भयो, त्यस पछाडि चाहिँ लगातार कामहरू भइरहेछ।
हजुर
त्यस्तो समस्याहरू त केही आइपरेका छैनौँ।
हजुर, भनेपछि यो जस्तो यसको निर्माणमा चाहिँ स्थानीय रूपमा यहाँको मौलिकताको ढङ्गले पोखरी बनाइयो भन्ने थियो नि होइन?
हजुर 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 हजुर।
अनि कस्तो हो?
यो चाहिँ अब जुन प्रताप मल्लको पालामा जुन शैलीबाट जुन मेटेरियलहरू युज गरेर बनाएको थियो नि, अहिले पनि त्यही मेटेरियलहरू युज गरेर त्यही शैलीमा बनाएको छ।
हजुर, भनेपछि यो यसले अहिलेको आधुनिकतालाई त्यति म आत्मसात गर्न सकेका छैन।
छैन छैन, अब पहिलाकै मौलिक शैलीलाई नै हामीले चाहिँ आत्मसात गरेर यो चाहिँ पोखरी मन्दिर दुइटै निर्माण भएको छ।
भनेपछि यहाँहरूले अब यो महिनाको लगभग आधा आधीमा बुझाउनुहुन्छ।
हजुर, त्यही नै होला।
हजुर चाहिँ कम्पनी, निर्माण कम्पनीबाट?
होइन होइन, म चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट।
ए हजुर हजुर हजुर, भनेपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको देखाउने काम चाहिँ महत्त्वपूर्ण देखियो।
हजुर हजुर,
हस्, समय दिनुभयो यसको लागि धन्यवाद।
हस् हस्, धन्यवाद। हस्।
निश्चित रूपमा दर्शकहरू, यतिखेर उहाँले भने जस्तै यहाँको अवस्था पनि हेर्न लायकै छ। यहाँ अहिले यतिखेर महत्त्वपूर्ण जुन कार्य भएको छ, साँच्चै नै अति नै महत्त्वपूर्ण कार्य भएको छ। रानी पोखरीको यो रूप भनेको साँच्चै धेरैले पत्याएका थिएनन्। अब पनि यो दशौँ वर्ष लाग्छ भन्ने जुन किसिमको चर्चा गरिन्थ्यो, आज भने त्यो गलत साबित हुँदैछ। किनकि रानी पोखरीको पुनर्निर्माणले अब अन्तिम अन्तिम चरण लिइसकेको छ र अब एकाध दिनभित्रै उहाँले भने जस्तै आगामी सातासम्म उहाँहरूले चाहिँ यसलाई निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको छ भन्ने उहाँको जुन अभिव्यक्ति आएको छ, निश्चय नै यो चाहिँ स्वागतयोग्य छ। र आउने आसन्न रहेको नेपालीहरूको अर्को दोस्रो महान चाड यतिखेर दीपावली नजिक नजिक भइरहेको बखत अब भने बालगोपाल महर्जन बालगोपालको मन्दिरमा बसेर दाजुभाइ नहुने र अनि त्यसै गरी दिदीबहिनी नहुनेले अब चाहिँ भने आराम साथ टिका लाउन सक्ने व्यवस्था हुने र केही वर्ष भने बाहिर फोटो राखेर टिका लगाउनु पर्ने बाध्यता स्थिति थियो, अब त्यसको भने अब अन्त्य हुने देखिन्छ। त्यसैले पनि यो निर्माणले एउटा नयाँ मूर्त रूप लिँदैछ र यो चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको जुन विशेष रूपमा उहाँहरूको सक्रियतामा बनेको भन्नुपर्ला। यसलाई काठमाडौँ महानगरपालिकाले पनि विशेष रूपमा पहल कदमी गरेको भने बताइरहेको छ। यहाँले देख्न सक्नुहुन्छ 3 करोड लिटरभन्दा बढी पानी हालिसकेको छ र पानी हाल्ने क्रम अहिले पनि जारी छ भनेर जुन उहाँले बताउनु भएको छ। निश्चय नै यो यहाँलाई हामीले जस्ताको तस्तै यहाँबाट देखाउने प्रयास गरेका छौँ। यहाँले दृश्यमा पनि यो चिजलाई देख्न सक्नुहुन्छ। हामीले यहाँलाई यस्तो अवस्था, यहाँको यो मन्दिर र सँगै यो रानी पोखरी, राजा प्रताप मल्लले आफ्ना रानीको जुन एउटा सपनामा आएर एउटा जुन किसिमको जिगु थियो त्यसलाई नै एउटा मूर्त रूप दिनको लागि यो रानी पोखरीको निर्माण गरेका थिए भन्ने पनि जनश्रुति र जनभनाइसहित रहेको पाइन्छ। र यो अवस्था यहाँको लागि हामीले देखाउँदैछौँ। रानी पोखरीको यो भाग साँच्चै नै महत्त्वपूर्ण छ। हेर्नुहोस्, यहाँको यो मन्दिर जानको लागि बनाएको यो पर्खाल भने पनि अत्यधिक रूपमा यो कलात्मक ढङ्गले यो तैले इँटाबाट निर्माण गरेको हामी यहाँ देख्न सक्छौँ। यो अवस्थाले निर्माण भएको छ। अनि यसै गरी यो भित्ताहरूमा पनि एकदम कलात्मक ढङ्गले नै यसको निर्माण भएको पनि हामीहरू यहाँ देख्न सक्छौँ। आदरणीय महानुभावहरू, यो अवस्था यहाँको जस्ताको तस्तै हामीले दिने प्रयास गरिरहेका छौँ। यहाँले देख्न सक्नुहुन्छ, हामीले जस्ताको तस्तै यो अवस्थालाई यहाँहरूको बिचमा चित्रण गर्ने प्रयास गरिरहेका छौँ। यहाँले देखिराख्नु भएको छ। हेर्नुहोस्, यो दृश्यमा सबै भागलाई हामीले एकतर्फ देखाउने प्रयास गरिरहेका छौँ। यहाँनिर यहाँले देख्नु भएको छ, राजा प्रताप मल्लले तयार गरेको हात्तीको सवार भएको यो दृश्य पनि यहाँलाई जस्ताको तस्तै हामीले देखाउने प्रयास गरिरहेका छौँ। आदरणीय महानुभावहरू, यो रानी पोखरीको पुनर्निर्माण लगभग लगभग अब सकिन लागिसकेकै अवस्था हो। यहाँहरूलाई हामीले जस्ताको तस्तै दृश्यमा पनि देखाउने प्रयास गरिरहेका छौँ। यहाँले हेर्न सक्नुहुन्छ, अब चिटिक्क बनाइएको छ र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका उहाँका जिम्मेवार एउटा कर्मचारीका अनुसार पनि यसलाई अब एक साताभित्र निर्माण सम्पन्न गरिसक्ने लक्ष्य भइसकेको कुरा उहाँले बताउनु भएको छ। निश्चय नै रानी पोखरीको पुनर्निर्माणसँगै अब भने पुनर्निर्माणको क्रममा भने महत्त्वपूर्ण कडीको रूपमा यसलाई लिन सकिन्छ। आदरणीय महानुभावहरू, यो अत्यन्त महत्त्वपूर्ण भाग हो। यहाँलाई जुन दृश्यमा हामीले देखाइरहेका छौँ, यो दृश्य अत्यन्त महत्त्वपूर्ण कडीकै रूपमा लिन सकिन्छ। रानी पोखरी भन्ने बित्तिकै यसको धार्मिक र किंवदन्ती समेत रहिआएको छ। यहाँले दृश्यमा देखिराख्नु भएको छ। हेर्नुहोस् त, पानी टन्न भरिएको छ। 3 करोड लिटर पानी उहाँहरूले अहिले हालिसक्नु भएको कुरा सम्बद्ध अधिकारीले हामीलाई जानकारी दिनुभएको छ। रानी पोखरी, घण्टाघरको छेउको रानी पोखरी, काठमाडौँ सहर साँच्चै नै एउटा मनमोहक दृश्य अब भने मूर्त रूपमा देखिन सक्नेछ। यसमा विभिन्न किसिमका म्युजिकल लाइटहरू, अरू किसिमका म्युजिकल उसमा पावर वाटर जस्तो वाटर लाइटहरू पनि जडान गरिने कुरा काठमाडौँ महानगरपालिकाले पनि जानकारी दिएको छ। र यसैले यो काठमाडौँमा अब एक किसिमको साँझ पख घुम्नका लागि पनि अत्यन्त महत्त्वपूर्ण हुन सक्नेछ। सुरक्षाको दृष्टिकोण अपनाएर यसलाई छिट्टै सर्वसाधारणलाई पनि खुला गर्न सकिने काठमाडौँ महानगरपालिकाको समेत भनाइरहेको छ। आदरणीय महानुभावहरू, यहाँले देख्न सक्नुहुन्छ यो दृश्य जस्ताको तस्तै हामीले यहाँहरूको बिचमा लाने प्रयास गरिरहेका छौँ। यहाँले देखिराख्नु भएको छ यो अहिले रानी पोखरीको भागको राजा प्रताप मल्लद्वारा जुन किसिमको यो निर्माण भएको थियो यसलाई रानी पोखरी भनिन्छ र रानी पोखरीको भागमा तपाईँलाई हामीले जस्ताको तस्तै देखाउने प्रयास गरिरहेका छौँ। यहाँले देखिराख्नु भएको छ यो 2072 सालको विनाशकारी भूकम्पका कारणले क्षतिग्रस्त हुन पुगेको यो भाग भने अब छिटै खुल्ने भएको छ। सर्वसाधारणले दर्शन गर्न सकिने अवस्था पनि रहेको छ, जहाँ वर्षको एक दिन दाजुभाइ र दिदीबहिनी नहुनेहरूले यहाँ आएर दर्शन गर्ने, बालगोपालको दर्शन गर्ने, टिका लाउने चलन रहिआएको छ। अब भने यही मन्दिरमा बसेर टिका लाउन सकिने समेत बताइएको छ। अरे यहाँले यो दृश्यमा देख्नु भएको छ, यो भागलाई हामीले जस्ताको तस्तै देखाइरहेका छौँ। आदरणीय दर्शकहरू, यतिखेर यो मन्दिरको भागहरू जसरी युद्धगतिमा काम भइरहेको छ र आगामी साता यसको जुन विधिवत रूपमा यसको काम सक्ने क्रमको कुरा पनि अघि प्रतिबद्धता उहाँहरूबाट आइसकेको छ। यहाँले हेर्न सक्नुहुन्छ यो अवस्था यहाँको छ र यो रानी पोखरी मैले अघि पनि यहाँलाई निवेदन गरेँ, दृश्यमा देखिराख्नु भएको छ रानी पोखरी। रानी पोखरीलाई यो भने छिटो छिटो काम सम्पन्न गर्ने ढङ्गले काम भइरहेको छ। छिटो काम सम्पन्न गरेर र यो विशेष गरी यसको निर्माण अब अन्तिम चरणमा पुगेको हामीले पनि देख्न सक्छौँ। र यो अवस्था छ यहाँको। यहाँलाई हामीले जस्ताको तस्तै यहाँको भाग देखाइरहेका छौँ। निर्माण पनि बाँकी रहेका कामहरूलाई पनि सम्पन्न गर्ने ढङ्गले काम भइरहेको छ। राजा प्रताप मल्लले आफ्ना रानीहरू रहेको जुन त्यो हात्ती सवार छ त्यो पनि अहिले रङरोगन गरेर चिटिक्क बनाउन लागि छ। निश्चय नै दर्शकहरू, यतिखेर यो अवस्था छ यहाँको निर्माण अब एक साताभित्र निर्माण सम्पन्न गरिसक्ने भूकम्प सम्बन्धी जुन राष्ट्रिय रूपमा पुनर्निर्माण प्राधिकरणले जानकारी दिएको छ र यो अनुसार अब निर्माणको अन्तिम अन्तिम चरणमा पुगेको यहाँ हामीले देख्न सक्छौँ। र यो अवस्था यहाँनिर अब भने रानी पोखरी साँच्चै नै रानी पोखरीको रूपमा छिट्टै हामीले देख्न र हेर्न पाउने छौँ भन्ने अपेक्षाका साथ आज पनि हामीले यही अवस्था यहाँलाई चित्रण गर्ने प्रयास गरिरहेका छौँ। आदरणीय महानुभावहरू, यहाँ जस्ताको तस्तै हामीले देखाइरहेका छौँ। बहिनी, यो के को धुलो बनाइरहनु भएको छ? यो के को धुलो हो? ए, सुर्की बनाएको हो? त्यो इँटाको धुलो? त्यो इँटाको धुलो हो? यो दिनभरि नै बनाउनुहुन्छ बहिनी? यो के हो? रानी पोखरी हेर्नुहोस् त कति मनमोहक दृश्य छ। रानी पोखरी राजा प्रताप मल्लद्वारा निर्माण गरिएको यो रानी पोखरी साँच्चै यो ऐतिहासिक महत्त्व बोकेको रानी पोखरी 2072 सालको विनाशकारी भूकम्पद्वारा यसको क्षति हुन पुगेको थियो र अहिले भने यसलाई पुनर्निर्माण गरिएको छ र पुनर्निर्माण गरिएको यो रानी पोखरीको अब एक हप्ताभित्र सम्पूर्ण निर्माण कार्य सक्ने योजना रहेको समेत यहाँलाई हामी पुनर्निर्माण प्राधिकरणका जिम्मेवार अधिकारीहरूको भनाइलाई आत्मसात गर्दै भन्नुपर्दा अबको एक साताभित्र रानीपोखरीको पुनर्निर्माण गरिसक्ने र पुनर्निर्माण सम्पन्न भइसक्ने जनाइएको छ। तपाईहरुले दृश्यमा देख्न सक्नुहुन्छ रानीपोखरी बनाउँदाखेरि अहिले प्रयोग भएको यो सुर्की अर्थात् इँटाको यो टुक्रा टुक्रालाई पिसेर धुलो बनाइएको छ, जसले त्यसैबाट निर्माण गरिएको यहाँले देख्न सक्नुहुन्छ। यसको मौलिकता प्राचीनतालाई पनि विशेष रूपमा ख्याल गरिएको छ। यहाँ देखिराख्नु भएको छ, पिसिराख्नु भएको छ। यसलाई धुलो बनाइएको छ। यो यसरी नै पिसिने क्रम जारी छ। यहाँले देखिराख्नु भएको छ दृश्यमा। रानीपोखरी राजा प्रताप मल्लद्वारा निर्माण गरिएको रानीपोखरी विनाशकारी भूकम्प 2072 ले ध्वस्त भए पनि अहिले पुनर्निर्माणको अन्तिम चरणमा पुगेको छ र एक साताभित्र यसलाई चाहिँ अब निर्माण सम्पन्न गरिसक्ने लक्ष्य रहेको कुरा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। यहाँले देख्न सक्नुहुन्छ दृश्यमा। यो पूर्वतर्फ रहेको त्रिचन्द्र क्याम्पस को भाग अनि यसै गरी यसकै सँगसँगै रहेको घण्टाघर यो काठमाडौँको सूचकको रूपमा रहेको छ। जिउँदो इतिहासको रूपमा घण्टाघरलाई लिन सकिन्छ। यो निर्माणको अन्तिम अन्तिम चरणमा पुगिसकेको अवस्था यहाँलाई हामीले देखाइरहेका छौँ। हामीले यसलाई चारै दिशाबाट यहाँलाई यो जस्ताको तस्तै रानीपोखरी कसरी बन्यो र रानीपोखरी अब अहिले पुनर्निर्माणपछि कस्तो भयो भनेर देखाउने हाम्रो प्रयास हो र यो प्रयास यहाँलाई हामीले दृश्यमा देखाइरहेका छौँ। यहाँको अवस्था यस्तो छ। यो रानीपोखरी हेर्नुहोस् त, रानीपोखरीको भाग अत्यन्त महत्त्वपूर्ण छ। छेउमा दक्षिणतिर महानगरीय यो जुन ऊ छ महानगरीय प्रहरी कार्यालय, त्यसै गरी अगाडिपट्टि दरबार हाई स्कुल, यसै गरी त्रिचन्द्र क्याम्पस, यो अत्यन्त महत्त्वपूर्ण यो बिचको भाग रहेको छ। यहाँ यी अत्यन्त महत्त्वपूर्ण भाग राज्यकै सबैभन्दा महत्त्वपूर्ण भागको रूपमा यसलाई लिन र हेर्न र देख्न सकिन्छ।